यो रातोमा आइरहेछ नि, यसलाई हामीले यता ल्याउनुपर्छ।
हजुर, Obviously ma'am.
यो भूकम्प चाहिँ यहाँ गएको, यो चाहिँ 18/2 को भूकम्प।
होइन म्याम, भूकम्प त्यो जुन एउटा हजुर भूकम्प गयो त्यही नै भूकम्प हो होइन। त्यसपछि आफ्टर सक्सहरू जाने हो।
ल यो भूकम्प छ नि, यो यसरी यहाँ आउँछ।
कहिले पराक्रम पनि गर्ने।
यसलाई हामीले चाहिँ के गर्छौँ भने यहाँ चाहिँ प्रोसेस गर्न हामीले मिल्दैन। यो चाहिँ हामी यो रियल टाइम आइरहने हो। यो आइरहेको भूकम्पलाई चाहिँ हामीले चाहिँ प्रोसेस गर्नलाई चाहिँ अर्को एउटा सफ्टवेयरमा लानुपर्छ।
हजुर।
त्यसलाई जति भूकम्प त्यति चाहिँ हामी सेलेक्सन गर्छौँ। जस्तै यहाँदेखि हामीले चाहिँ
हजुर।
यहाँसम्म सेलेक्ट गरौँ, यो यति भूकम्प चाहिँ हामीलाई यो भूकम्प गएको ठाउँ हो भनेर। त्यसपछि यी प्रत्येक छ नि, यी प्रत्येकलाई यसरी हामीले यहाँबाट झिकेर यसरी
अभियसली गर्छ, किनभने कस्तो भन्दाखेरि अब दुईवटा दुईवटा गाडी ठक्कर भयो, पछाडि एउटा गाडी छ भने उसलाई असर नपर्ने होइन,
प्रत्येकलाई यसरी पिक गरेर यहाँ टाइम दिने, यहाँबाट सुरु भयो भनेर हामीले देखिन्छ नि, यो भूकम्प चाहिँ यहाँबाट सुरु भयो भनेर यसलाई चाहिँ टाइम दिने हो यो, होइन?
ए, कति
ठ्याक्कै दिएपछि भोलिदेखि
यसरी दिने यो प्रत्येकको त्यसरी निकालेर अनि यहाँबाट सुरु भयो, यहाँ देखिन्छ नि, यता
बजीसम्म, कति समय गयो?
पनि
सिधा आएको छ, यहाँबाट अलिक किचिक्क गऱ्यो होइन। अनि अब चाहिँ यहाँ चाहिँ यहाँबाट आइरहेको छ, यहाँबाट सुरु भयो होइन।
हो त्यो लागि हो हुन्छ नै भन्ने पनि छैन।
यो चाहिँ सबै टाइम चाहिँ हामी यहाँबाट यता आइरहेको छ, यहाँबाट सुरु भयो, यो देखिन्छ नि, यो सबै दियो। अनि यो पनि दियो। अनि यो दिएपछि यसले चाहिँ यो सबै फेज हामीले एराइभल टाइम दिने हो। एराइभल टाइम दिएपछि त्यो भूकम्प चाहिँ कहाँबाट आयो भने लोकेसन आउँछ। अनि यसलाई हामीले यो एम्प्लिच्युड दिन्छ यहाँ यसरी है।
त्यो अब हाम्रो यहाँ नेपालमा त्यही हो।
जस्तै यो चाहिँ सबै यो चाहिँ एम्प्लिच्युड दियो, यो एम्प्लिच्युड दिएपछि त्यो कति मानको भूकम्प हो भन्ने देखाउँछ।
अहिले आज आएको भूकम्प छुट्टै भूकम्प हो।
अनि त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ लोकेसन गर भनेपछि ए लोकेसन गर्छ।
अस्ति बाजामा
अनि त्यहाँ चाहिँ यो यति मानको भूकम्प हो, 6.4 को भयो होइन। अनि सेभ गरेर कहाँ हो भन्ने चाहिँ अब यहाँ ल्याटिच्युड लङ्गिच्युड दिन्छ।
अब एउटा भूकम्प गइसकेपछि पराक्रममा चाहिँ केही दिनसम्म फलोअप जस्तै जस्तै
ल्याटिच्युड चाहिँ हामी गुगलमा प्लट गर्छौँ। अनि त्यसपछि चाहिँ त्यो चाहिँ भूकम्प कहाँको भनेर
त्यो लोकेसन ठ्याक्क कहाँ हो भने।
भइरहेछ, किनभने ठुलो भूकम्प गइसकेपछि त्यो सबै एनर्जी रिलिज नभएर बसिरहेको पनि हुनसक्छ होइन।
त्यसलाई चाहिँ टाइम लाग्छ यसरी हो।
त्यसपछि अनि सानो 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 गइरहन्छ कि पराक्रममा
अझै त्यो भूकम्पको चाहिँ लोकेसन चाहिँ यहाँ हो भनेर चाहिँ त्यो ल्याटिच्युड लङ्गिच्युड चाहिँ यहाँ प्लट हुन्छ।